ऐतिहासिक धार्मिक स्थल काँक्रेविहारमा मंगलबार तोडफोड भएपछि सुर्खेतका बासिन्दा दुखित भएका छन्। पुनर्निर्माणको क्रममा रहेको वीरेन्द्रनगर 9 लाटीकोइली स्थित विहार तोडफोड गर्नेलाई पक्राउ तथा कारबाही गर्न पनि स्थानीयले माग गरेका छन्। निस्वार्थ रूपमा मन्दिरको संरक्षण गर्दै आएका स्थानीय बाबु कृष्ण श्रेष्ठ मन्दिर परिसरमा रोपिएका फूल समेत उखेलेर फालिएको देखेपछि निराश छन्।
कति राम्रो फुलबारी गराएको थिएँ त्यहाँ। आए राति आए सारा तोडफोड गरे, त्यहाँ फुल पनि राखेनन्। यो घरको सिसा फुटाले, पलतिर पानीको त्यो धारा थियो टुटी तिनी फुटाले विध्वंस गरे हजुर यिनीहरूले।
अज्ञात समूहले मंगलबार राति काँक्रेविहारको मूल गेटमा रहेको मन्दिरमा तोडफोड गरेको हो। सो समूहले मन्दिरको झ्यालमा लगाइएको सिसा फोरेको छ भने मन्दिर परिसरमा रहेका फूलका बिरुवा समेत उखेलेको छ। स्थानीयले आक्रमणलाई विहारको ऐतिहासिकता नै मेट्ने प्रयासको रूपमा लिएका छन्।
एउटा हाम्रो यो सांस्कृतिक जगेर्ना भन्ने त हाम्रो आफ्नै मनदेखि धेरै पहिलेदेखि आउनुपर्ने ठाउँमा अझ आफै आएर चाहिँ त्यसलाई चाहिँ नराम्रो गरेर भत्काउनतिर अझ उ गर्नु त्यो त एकदम नराम्रो कुरा हो।
सुरक्षाको उचित प्रबन्ध नभएका कारण पनि विहारको संरक्षण हुन नसकेको स्थानीयको भनाइ छ। बिहारमा दैनिक 200को सङ्ख्यामा आन्तरिक तथा बाह्य पर्यटक पुग्ने गरेकोमा तोडफोडपछि स्थानीयमा निराशा छाएको छ।
यो हेर्दाखेरि चाहिँ अज्ञातसम्म हतियारधारी लिएर यो हजुरको यो गाँजा खाने, यो माल खाने केटाहरूले गरेकोमा चाहिँ शङ्का व्यक्त धेरै गरेको छ हामीले।
काँक्रेविहार क्षेत्रमा विद्युत, सीसी क्यामेरा जडान र सुरक्षाकर्मी नभएकाले पनि समस्या भएको छ। घटनामा संलग्नको खोजी भइरहेको जिल्ला प्रहरी कार्यालय सुर्खेतले जनाएको छ। प्रहरीले लागु औषध सेवनकर्ताबाट तोडफोड गरिएको हुन सक्ने अनुमान गरिएको छ। पवित्र शाही, सुर्खेत।